पीडाबाट जन्मिएको एउटा विचारले वातावरण, स्वास्थ्य र उद्यमशीलतालाई एउटै सूत्रमा बाँध्न सफल भएको छ र फ्यालिएका प्रडक्टहरूलाई चाहिँ जम्मा गरेर उत्पादनमूलक सामग्रीहरू बनाएर वातावरण मैत्री एउटा इन्भाइरोमेन्ट बनाउनका लागि प्रयास गरिरहेको एउटा स्टार्टअप हो सकल बायो इन्जाइम नेपाल। दर्शकवृन्द नमस्कार, आजको सम्भव छमा यहाँहरूलाई स्वागत छ र आज हामी यही स्टार्टअपको सङ्घर्ष, विज्ञान र आशाका कथा कसरी सम्भव भएको छ भन्ने कुरा देखाउन गइरहेका छौँ। दर्शकवृन्द, अहिले हामी आइपुगेका छौँ ललितपुरको हरिसिद्धि स्थित सकल बायो इन्जाइमको फ्याक्ट्रीमा र हामीसँग यसका संस्थापक द्वयमध्ये चाहिँ एकजना सरला महर्जन हुनुहुन्छ, जसले चाहिँ यो सकल बायो इन्जाइम के हो, यसको स्थापना कसरी गरियो र यो कन्सेप्ट कसरी आयो भन्ने कुराका बारेमा र उहाँहरूले उत्पादन गर्नुभएका प्रडक्टहरू, यसले दिएको रोजगारीहरू लगायतका विषयमा चाहिँ उहाँले हामीलाई बताउनुहुनेछ। सरलाज्यू, यहाँलाई स्वागत छ सम्भव छमा।
नमस्कार।
हजुर, यहाँहरूको यो सकल बायो इन्जाइम चाहिँ हाम्रो दर्शकले बुझ्ने भाषामा के हो, यसले के गर्छ, के उत्पादन गर्छ, त्यो विषयमा विस्तृतमा बताइदिनुहोस् न।
सकल बायो इन्जाइम नेपाल खासमा यो एउटा एन्टरप्राइज भनेर पक्कै पनि सुरुवात भएको थिएन होइन। विशेष त 12 वर्ष अगाडि मैले मेरो बुवालाई गुमाएको थिएँ, कारण चाहिँ हाम्रो क्यान्सर थियो। अनि त्यसको लगतै चाहिँ मैले मेरो कजन बहिनीलाई पनि गुमाएँ, त्यो पनि क्यान्सरबाटै। हेर्नुहोस् न, एउटै परिवारमा दुईजना, त्यो पनि क्यान्सरको कारण। र अर्को एउटा सकिङ कुरा के छ भन्दाखेरि चाहिँ त्यसको 2 वर्षपछि म आफैलाई पनि ब्रेन ट्युमर भन्ने डायग्नोस भयो र जम्मा 2 वर्षको लाइफलाइन दियो। आफूलाई दुखाइ त छुट्टै छ, त्यो दुखाइ प्लस अब कसरी बाँच्ने त, 2 वर्ष भए पनि अब दुखाइ बिना त बाँच्नु पर्यो होइन। त्यो हेर्दा हेर्दै चाहिँ अब जस्तै आफू अब इन्भाइरोमेन्टल साइन्सको ब्याकग्राउन्डको पनि हो होइन, सो त्यो प्लस आफ्नो एउटा इन्ट्रेस्ट को कारणले पनि होइन, आर्टिकलहरू रिसर्चहरू गरिराख्ने क्रममा चाहिँ मैले मेरो अर्को पार्टनर सुजता कोबाट चाहिँ बायो इन्जाइम पनि छ है भन्ने खालको सुजताकोबाट थाहा पाएँ। अनि त्यसपछि चाहिँ बायो इन्जाइम भन्ने थाहा पाइसकेपछि चाहिँ मैले त्यो बायो इन्जाइम आफ्नो घरमा बनाउँदै गएँ। किन भन्दाखेरि त्यो बायो इन्जाइम भनेको चाहिँ एउटा कस्तो रहेछ भन्दाखेरि हाम्रो जुन फलफुलको बोक्राहरू छ नि, त्यो हामी बेसक फाल्छौँ, तर त्यही बोक्राहरूलाई प्रयोग गरेर चाहिँ 3 महिना हामी जुन यो रक्सी बनाउँछौँ नि, हो त्यस्तै प्रोसेसमा प्रक्रियामा चाहिँ 3 महिनासम्म राख्यौँ भने चाहिँ त्यो एउटा झोल बन्दो रहेछ क्या। त्यही झोललाई चाहिँ बायो इन्जाइम भन्दो रहेछ हाम्रो साइन्टिफिकबाट होइन। विशेष त बायो इन्जाइममा हाम्रो एउटा एसिटिक एसिड भन्ने हुँदो रहेछ, जसले चाहिँ यो सरसफाइ गर्नको लागि चाहिँ एकदमै राम्रो कम्पोनेन्ट रहेछ। हो त्यसपछि चाहिँ हामीले ल हाम्रोमा काम गरिरहेछ होइन, हामी उत्पादनहरू प्रयोग गर्छौँ नि, त्यो केमिकल उत्पादनहरूको कारणले पनि क्यान्सर भइरहेछ है भन्ने खालको एउटा तथ्य हामीले फेला पारिसकेपछि चाहिँ ल हामीले गरेको काम केही न केही हदसम्म चाहिँ यसमा पनि काम हुन्छ है भनेर हामी 3जना साथी, म, सुजाता र डाक्टर नमिता, 3जना साथी मिलेर चाहिँ हामीले सकल बायो इन्जाइम स्टार्ट गऱ्यौँ जनवरी 2024मा।
ब्रेन ट्युमर तपाईँलाई भएको थाहा भएपछि पेनलेस लाइफ बाँच्छु भनेर तपाईँले यो बायो एन्जाइमका प्रडक्टहरूले चाहिँ त्यसलाई कम गर्छ भनेर तपाईँले यो सुरु गर्नुभएको थियो र त्यसले तपाईँलाई के हदसम्म कसरी चाहिँ तपाईँलाई फाइदा पनि पुर्यायो त यो चिज?
पक्कै पनि यो रिसर्चको क्रममा मैले यो क्यान्सर भन्ने कुरा बस खानेकुराले मात्र होइन कि हामी जुन कुरामा एक्सपोज हुन्छौँ त्यो कुराले पनि भइरहेछ भन्ने थाहा पाएँ। त्यसै लगतै आफूले चलाउने जुन प्रडक्ट्सहरू त्यसमा पनि इन्ग्रेडियन्ट्सहरू हेर्न थालेँ क्या। त्यो इन्ग्रेडियन्ट्सहरू हेर्न थालेपछि यो रिसर्चकै क्रममा चाहिँ 89% जुन हाम्रो इन्ग्रेडियन्टहरू कार्सिनोजेनिक छन् भन्ने पनि थाहा पाएँ। त्यसपछि ल ठिकै छ, यो प्रडक्ट्सहरूको सट्टामा जुन अल्टरनेटिभमा चाहिँ म अब यो बायो इन्जाइमले नै काम गर्छु कि एकचोटि हेर्छु भन्ने क्रममा बायो इन्जाइम बनाएको 3 महिनापछि त्यहाँदेखि मैले यो टाउकोमा पनि राख्न थालेँ, आफ्नो जिउमा पनि। अहिलेसम्म 8 वर्षदेखि मैले साबुन लगाएको छैन, यही बायो इन्जाइम प्रयोग गर्छु।
त्यो बायो इन्जाइमका के प्रडक्टहरू युज गर्नुहुन्छ?
हजुर, बायो इन्जाइमको हरेक जस्तै बायो इन्जाइम चाहिँ मल्टी सेक्टरल बेनिफिट भएको एउटा प्रडक्टको रूपमा मानिन्छौँ होइन, जसमा चाहिँ हरेक इन्ग्रेडियन्ट र इन्ग्रेडियन्ट चाहिँ बायो इन्जाइम नै हुन्छ र बायो इन्जाइमको साथसाथै अरू हर्ब्सहरू हामीले गऱ्यौँ भने चाहिँ एउटा स्याम्पूको रूपमा पनि बनिदिन्छ।
होइन। र अर्को एकदमै एकदमै।
जडीबुटीहरूको प्रयोग गर्ने।
र अर्को कुरा चाहिँ घरको लागि सरसफाइ पनि बन्छ, आफ्नो लागि पर्सनल केयर सामानहरू पनि बनाउन सकिन्छ। जस्तै अहिलेको कुरा गर्ने हो भने चाहिँ मैले आफैले चलाइरहेको चाहिँ स्याम्पू भयो होइन, फेस वास पनि त्यसैबाट गर्छु। र अर्को चाहिँ घर सफाइ गर्नको लागि त्यसैबाट गर्छु, हात धुनको लागि त्यसैबाट गर्छु। सो मैले त्यो चलाएदेखि चाहिँ आफूलाई चाहिँ केही एउटा रिलिफ भएको मैले फिल गरेँ होइन। त्यसपछि चाहिँ मलाई काम गरिरहेछ भनेपछि हेरौँ न त, यसलाई चाहिँ प्रोडक्टको रूपमा लगेपछि हामी म जस्तै कति परिवारहरू, कति व्यक्तिहरूलाई चाहिँ केही हदसम्म हामीले सपोर्ट गर्न सक्छौँ कि भनेर त्यसरी हामी लागेको हो।
पहिलो प्रडक्ट के बनाउनु भएको थियो?
हजुर, पहिलो प्रडक्ट चाहिँ सर्फेस क्लिनर बनायौँ। त्यो सर्फेस क्लिनर चाहिँ यो एउटा जुन एकदमै विशेष त हामी अब जस्तै भुइँहरूको लागि भयो, हाम्रो काठहरूको लागि, मिररहरूको लागि होइन, कुनै पनि सर्फेसलाई चाहिँ काम गर्दो रहेछ।
भनेपछि भुइँहरू सफा गर्नको लागि। अनि त्यसले तपाईँको बडीलाई कसरी फाइदा भएको थियो, तपाईँको शरीरलाई?
एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी बाहिरको पल्युसनलाई चाहिँ एकदमै ध्यान दिन्छौँ होइन, तर इन्डोर पल्युसनलाई चाहिँ नेग्लेक्ट गरेर आउँदो रहेछ, इग्नोर गरेर आउँदो रहेछौँ क्या। सो त्यो हिसाबले चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि चाहिँ एउटा ब्रेनको एउटा कस्तो छ भन्दाखेरि जुन ठाउँमा मिठो फ्रेस बास्ना आउँछ त्यसले चाहिँ ब्रेनले पनि एउटा राम्रो जुन राम्रो छ नि एउटा रेस्पोन्स दिँदो रहेछ क्या। त्यो एउटा जुन यो बागमतीको बोक्राहरूबाट जुन बनाउँछौँ नि त्यो रिफ्रेसिङ स्मेलहरू दिन थाल्यो क्या। त्यसपछि चाहिँ एउटा कस्तो आफूलाई फिल भयो भन्दाखेरि चाहिँ यदि मैले एयर फ्रेसनर त्यो पनि बास्ना आउँछ त त्यसमा केमिकल्स हुन्छ, त्यो केमिकलले चाहिँ मलाई असर गर्छ भने मैले मेरो माइन्ड सेट भयो। र अर्को यो जुन बायो इन्जाइम बनाएँ त्यो बायो इन्जाइमले चाहिँ मलाई रिलिफ गरिराख्छ है, किनभने यो केमिकल फ्री छ भन्ने त्यो एउटा माइन्डसेट डेभलप भयो।
साइकोलोजिकल
एकदमै एकदमै त्यो माइन्डसेटले पनि चेन्ज गर्यो भन्ने खालको थियो।
भनेपछि त्यो साइकोलोजीले तपाईँको ब्रेनलाई फङ्सन भनिन्छ नि त, साइकोलोजी चेन्ज भयो भनेदेखि चाहिँ ब्रेन फङ्सन पनि चेन्ज हुन्छ भनेर, होइन?
ए हजुर हजुर एकदमै हजुर हो हो
अनि त्यो बनाइसकेपछि तपाईँ त्यसपछि चाहिँ चेकअपको तपाईँको प्रोसिजर के भइराखेको थियो? त्यसपछि डक्टरहरूको रिस्पोन्स चाहिँ के भइरहेको थियो?
हजुर
किनभने 8 वर्ष, 2 वर्षको ड्युरेसन र तपाईँ 8 वर्ष भनेपछि it's a miracle.
हजुर हजुर। यो एउटा कस्तो छ भन्दाखेरि चाहिँ ब्रेन ट्युमर लागिसकेपछि मलाई न औषधि दिएको थियो होइन, किन भन्दाखेरि मेरो एकदमै त्यो भित्र रहेछ क्या, अपरेसन गर्दाखेरि पनि 0.1% चान्स भन्नुभयो। अनि यहीँ म क्यान्सर हस्पिटल नजिकै होइन त्यहाँ देखाउन जान्छु होइन, उहाँले चाहिँ अब एमआरआई गर्नको लागि भन्नुहुन्छ।
नजिकै छ।
3-3 महिनामा एमआरआई सुरुमा त मैले गरेँ पनि 2 वर्ष जति होइन। अब हरेक 3-3 महिनामा गर्नको लागि चाहिँ एक त इकोनोमिकली पनि गाह्रो भयो, अनि अर्को चाहिँ एउटा कस्तो भयो भन्दाखेरि चाहिँ यो एमआरआई गरेर डक्टरलाई देखाउँदाखेरि चाहिँ तिम्रो चाहिँ स्टेबल नै छ, स्टेबल छ, स्टेबल छ भन्ने जब मैले 6 चोटि त्यही रेस्पोन्स पाएँ, त्यसबाट चाहिँ एउटा कस्तो करेज भयो भन्दाखेरि चाहिँ अब 1 वर्ष नगरिकन हेरौँ न त भन्दाखेरि 1 वर्षपछि गएपछि तिम्रो स्टेबल नै छ, बढेको छैन भनेपछि ल म जाँदै जान्न भनेपछि लगभग 4 वर्ष भयो म नगएको अहिले हस्पिटल।
भनेपछि तपाईँ 4 वर्षदेखि चेकअप गराइराख्नु भएको छैन।
छैन छैन छैन।
अनि अब तपाईँले आफ्नो लाइफस्टाइलमा के चेन्ज गर्नुभयो त यो?
पहिले सुरुमा चाहिँ डाइटमा पनि एकदमै कन्ट्रोल गर्थेँ होइन, अहिले चाहिँ केही हदसम्म चाहिँ मन लागेको कुरा खाऊँ न भन्ने खालको त्यो हुन्छ क्या, खान्छु, बाहिर पनि खान्छु, नखाने होइन होइन। अनि जस्तै विशेष त म घरमै बनाएर खान्छु, तर विशेष त यो जुन बायो इन्जाइम प्रडक्टले चाहिँ एउटा अब टाउको, विशेष त हाम्रो ब्रेन ट्युमर हुँदाखेरि मलाई टाउकोमा चाहिँ एकदमै पिप आउने, रगत आउने हुन्थ्यो क्या। अब यो पार्ट त मेरो पुरै स्वलन भएर होइन, यो जुन कपालहरू पुरै आधी जति झरेको टाइपको फिल भएको थियो। र ऐनामा हेर्दाखेरि पनि अब त यो कपाल खौरिनै पर्छ भन्ने खालको त्योसम्म भइसकेको थियो होइन। जब मैले बायो इन्जाइमको एउटा स्याम्पूहरू युज गर्न थालेँ होइन, त्यसपछि चाहिँ अब हेर्न सक्नुहुन्छ कपाल ठिकै छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर पनि अब
तपाईँको ट्युमर भएपछि नै यो चिजहरू आएको हो कि त्यो चाहिँ जन्मजातै हो?
होइन, यो मेरो जन्मजात हो, जन्मजात हो, तर ट्युमर भइसकेपछि चाहिँ यो हल्का फोका फोका छ नि माथि, पहिले मेरो सम्म थियो, अहिले स्वेलिङ भएको छ क्या।
स्वेलिङ जस्तो।
अहिले स्वेलिङ यो अलिक कम नै भएको छ पहिलेको तुलनामा चाहिँ।
हजुर।
सो त्यो चाहिँ केही हदसम्म असर चाहिँ परेको रहेछ।
भनेपछि अब त्यस पछाडि चाहिँ तपाईँले यही प्रडक्टहरूलाई प्रायोरिटीमा राख्दै जानुभयो। अनि त्यसपछि चाहिँ तपाईँहरू जुन उद्यमशीलताको सोचलाई हुन्छ नि, अब केही फरक गर्नुपर्छ भन्ने बिन्दुमा चाहिँ कहाँबाट पुग्नु भयो त?
एकदमै एकदमै। हुन्छ। यस्तो घरमा चाहिँ अब डिआइवाई प्रोजेक्ट जस्तो गरिन्थ्यो होइन, तर यो जुन बायो इन्जाइम भनेको एउटा माइक्रोबियल ग्रोथको कुरा आउँछ होइन, जुन जस्तै अब जैविकहरू, राम्रो ब्याक्टेरिया, नराम्रो ब्याक्टेरिया होइन। हाम्रो प्रडक्टमा चाहिँ एउटा राम्रो ब्याक्टेरिया हुन्छ क्या। किन भन्दाखेरि चाहिँ जस्तै अब तपाईँले देख्न सक्नुहुन्छ, कुनै पनि प्रडक्टले चाहिँ एउटा 99.9% ब्याक्टेरिया हटाउने भन्ने खालको एउटा जुन आउँछ होइन, तर त्यो 99.9% ब्याक्टेरिया हटाउने भनेको राम्रो ब्याक्टेरिया पनि हटाउने हो नि त। जुन राम्रो ब्याक्टेरियाले त हाम्रो शरीरलाई, हामीलाई त झन् मजबुत बनाउने हो, राम्रो गर्छ इम्युनिटी हो।
हाम्रो इम्युनिटीलाई हो।
त्यही भएर पनि यो एउटा बायो इन्जाइमले चाहिँ राम्रो ब्याक्टेरियालाई चाहिँ बसाएर राख्छ र नराम्रो ब्याक्टेरियालाई चाहिँ यसलाई सप्रेस गरिदिन्छ। त्यो एउटा साइकल छ यसमा।
आफ्नो यहाँ चाहिँ बनाउनु भएका प्रडक्टहरू चाहिँ के के छन् होइन, अनि त्यो प्रडक्टहरूलाई चाहिँ तपाईँहरूले उद्यमी भएर बजारमा लाने चाहिँ पहिलो प्रोसेस कहाँबाट सुरु भएको थियो त?
हजुर। पहिले चाहिँ अब हाम्रो सुरुमा एकदमै सरल रूपमा बनाउन सकिने भनेको सर्फेस क्लिनर, जुन म युज पनि गरिरहेको थिएँ होइन, काम पनि गरिरहेको थियो। अब त्यसैलाई एउटा कन्सन्ट्रेटेड फर्ममा चाहिँ फ्लोर क्लिनर पनि राखौँ न, किन भन्दाखेरि फ्लोरमा चाहिँ अब अलिकति जुन दागहरू छ नि, मजाले त्यो गढेर बसेको दागलाई पनि सफा गर्न सक्ने, एकचोटि हेरौँ न भन्दाखेरि चाहिँ त्यो जुन हामीले फ्लोर क्लिनर पनि युज गरेर हेऱ्यौँ, त्यो जिद्दी दागहरू पनि मजाले गयो क्या। ओके, ल उसो भए त surface cleaner plus floor cleaner जाउँ भन्ने खालको भयो। त्यसपछि चाहिँ अब ठिकै छ, यो दुईवटाले काम गरिरहेछ, हात धुनलाई त के चाहियो नि त। किन भन्दाखेरि चाहिँ हामी जुन हातले केमिकल चलाइरहेको हुन्छौँ त्यही हातले खाना खान्छौँ, त्यसपछि त केमिकल रेसिड्युजहरू त हाम्रो भित्र गइहाल्छ होइन।
गइहाल्छ।
त्यही भएर ल ह्यान्ड वास एकचोटि ट्राई गरौँ न भनेर ह्यान्ड वासलाई रिसर्च गऱ्यौँ। गर्ने क्रममा चाहिँ हामीले ह्यान्ड वास बनाइसकेपछि त्यो हिरो प्रडक्टको रूपमा आइदियो क्या। सो अनि त्यो ह्यान्ड वास पछि चाहिँ ल ठिकै छ, ह्यान्ड वास त हामीले खाने भयो होइन, तर जुन थाल माझ्छौँ त्यसमा पनि त केमिकल हुन्छ नि, झन् त्यो अब अर्को झन् बसिरहेको हुन्छ।
भिम भने हुन्छ हो, डिसवासरहरू हुन्छ होइन।
अनि हजुर हजुर, त्यसमा पनि अब काम गरौँ भनेपछि हामीले सुरुको वर्ष नै चारवटा प्रडक्टलाई चाहिँ फोकस गऱ्यौँ, एउटा सर्फेस क्लिनर, एउटा फ्लोर क्लिनर, एउटा डिसवास अनि ह्यान्ड वास। र अर्को नेक्स्ट वर्ष चाहिँ अब डिमान्ड अनुसार चाहिँ, किन भन्दा म आफैले पनि त्यो चलाइरहेको भएर तपाईँहरूले स्याम्पू पनि हाम्रो लागि निकालिदिनु न भन्ने खालको त्यो डिमान्ड आइसकेपछि हामी स्याम्पूमा गयौँ र अब चाहिँ फेस वास होइन, बडी वास, त्यो चाहिँ हाम्रो लाइनमा छ।
मैले एउटा चिज तपाईँलाई सोध्छु है त, अहिले हामी सुजाताजीसँग पनि कुरा गर्छौँ यहाँ अरू भनौँ न अरू फ्याक्टरहरूको बारेमा चाहिँ, यी व्यक्तिगत पीडालाई सामाजिक समाधानमा बदल्ने जुन तपाईँहरूको यो एउटा जर्नी छ, त्यसमा सबभन्दा बढी पीडा चाहिँ तपाईँसँगै छ होइन?
हजुर, एकदमै। हजुर हजुर
सबभन्दा बढी च्यालेन्जेस पनि भनौँ न बाहिर एक्सटर्नल भन्दा पनि इन्टर्नल फिजिकली तपाईँले नै त्यो च्यालेन्जलाई फेस गर्नुभएको छ।
हजुर हजुर
र चाहिँ त्यो यात्रा चाहिँ कतिको च्यालेन्जिङ रह्यो, यो चाहिँ मैले तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ सोधिरहेको छु।
हजुर, त्यो पक्कै पनि च्यालेन्जिङै भयो, किन भन्दाखेरि हरेक दिन एउटा ऐनामा हेर्दाखेरि पनि होइन, अब मेरो कपालहरू झरेर अब कति वर्ष बाँच्ने हो भन्ने त्यो एउटा डिमोटिभेटिङ फ्याक्टर चाहिँ आइरहेको थियो क्या। तर अब जब यो लाइनमा लागियो, त्यो लाइनमा लाग्नको लागि चाहिँ हामी जुन यो तिनजना साथीहरू मिलेर गऱ्यौँ नि, त्यो यस्तो कुरामा लाग्नको लागि चाहिँ एउटा बेस सपोर्ट जब साथीहरूबाट आउँछ नि, त्यो एकदमै जस्तै आफूलाई सेल्फ मोटिभेसनको रूपमा पनि आयो क्या। जस्तै पक्कै पनि एउटा मोटिभेसन भनेको सधैँ अरूले दिने कुरा पनि होइन होइन। जस्तै त्यो मोटिभेसन भनेको एउटा गेस्ट भन्छ नि, जस्तो साथीहरूले एज अ गेस्टको रोल होइन, उहाँहरूले मोटिभेसन दिइराख्नु भयो र त्यसपछि आफैले त्यो कुरालाई चाहिँ अपनत्व गरेर चाहिँ होइन, त्यो गर्दाखेरि जस केही हदसम्म चाहिँ जति पीडा पहिले हुन्थ्यो अहिले चाहिँ म कम नै त्यो पीडामा चाहिँ छु।
यही आफ्नै प्रडक्टहरू युज गर्नुभएको छ, खानेकुरालाई भनौँ न कन्ट्रोल गर्नुभएको छ।
एकदमै एकदमै। हजुर हजुर। अब खानेकुरा पनि हामी त्यो बायोइन्जाइमको जुन रेसिड्युजहरू छ नि, त्यसलाई चाहिँ एज एन फर्टिलाइजर युज गर्छौँ क्या। अब यहीँको प्रडक्टहरू खान्छौँ हामी।
सामान्य उपभोक्ताले चाहिँ यो प्रडक्टहरूलाई प्रयोग गर्दाखेरि चाहिँ उनीहरूको लागि के फाइदा हुन सक्छन्, स्वास्थ्य र इन्भाइरोमेन्ट दुइटैका हिसाबले चाहिँ?
पक्कै पनि अब जसले यो प्रडक्टहरू युज गर्नुहुन्छ होइन, चलाइसकेपछि चाहिँ आफूमा केही न केही त चेन्ज पाउनुहुन्छ। तर यसलाई चाहिँ कसरी हामीले हेर्न सक्छौँ भन्दाखेरि चाहिँ जस्तै अरू केमिकल प्रडक्टहरू छ नि, त्यसले चाहिँ आजको आजै केही गरिदिन्छ, चेन्ज देखिन्छ।
तर यो प्रडक्ट्सहरूलाई चाहिँ एउटा आयुर्वेदिक औषधिको रूपमा चाहिँ तपाईँले मान्न सक्नुहुन्छ। बिस्तारै काम गर्छ तर भित्रबाट काम गर्छ। सो यसमा चाहिँ एउटा के छ भन्दाखेरि तपाईँले यति शुद्ध ट्रस्ट गर्ने एउटा ठाउँ हुन्छ कि मेरो बच्चाले यो प्रडक्ट खाइदियो भने पनि म हस्पिटल चाहिँ दौडिनु पर्दैन है, किन भन्दाखेरि यो केमिकल कुनै केमिकल छैन।
जति चिज हामी सेवन गरिरहेका छौँ अहिले आजको जीवनमा, हाम्रो किचनदेखि लिएर हाम्रो पुरै लाइफस्टाइलमा सबभन्दा मेन कुरो त खानेकुरै हुन्छ।
हजुर, एकदमै।
भनेपछि त्यो चिजहरूमा चाहिँ यो प्रडक्ट युज गर्यो तर चिज चाहिँ त्यो युज गर्यो भनेदेखि त्यसको भनौँ न फाइदा कसरी पुग्छ जस्तो लाग्छ यहाँलाई?
हामी के भन्छौँ भन्दाखेरि चाहिँ हामी आज स्टार्टअप हो, हामीले एकैचोटि सबै त निकाल्न सक्दै सक्दैनौँ। अहिलेको लागि चाहिँ के भन्छु भन्दाखेरि चाहिँ जति तपाईँले नेचुरल कुरा पाउनुहुन्छ होइन, त्यो नेचुरल कुरा पाउनेमा चाहिँ तपाईँ जस्तै कुनै प्रडक्टकै कुरा गर्नुहुन्छ भने चाहिँ त्यो इन्ग्रेडियन्ट्सहरू पक्कै पनि हेर्नुहोस्। किन भन्दा जुन ठाउँमा अब हामी छौँ सायद हामी जस्तै अरू धेरै संस्थाहरू पनि हुनुहुन्छन् होइन, जसले यो नेचुरल प्रडक्टहरू उत्पादन गर्नुभएको छ। सो उहाँहरूले नगर्नु भएको अथवा जुन ग्याप छ त्यो हामीले पुरा गरिरहेछौँ र हामीले गर्न नसकेको जुन प्रडक्टहरू सायद अरू कसैले पनि पुरा गरिराख्नु भएको छ होइन। सो एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ विशेष त च्यालेन्जिङ चाहिँ कस्टमरबाट एक्सेप्टेन्स नै छ क्या यो सेक्टरमा चाहिँ जुन केमिकल फ्री भनेर हामी लागिरहेछौँ, स्क्रचदेखि नै स्टार्ट गरिरहेछौँ होइन। कस्टमरले अथवा जुन कन्सियस पिपल भनेर हामी गर्छौँ नि, ओके अवेर छन् तर अलर्ट छैन भन्ने खालको हामीले अहिले पाइरहेछौँ क्या। यो गर्नुहुन्न भनेर थाहा छ तर हामी नचाहँदा नचाहँदै त्यही गरिरहेको हुन्छौँ क्या।
मान्छेले महँगो छ भनिदिन्छन् एकैचोटि है, त्यो च्यालेन्ज त तपाईँहरूले पनि फेस गर्नुभयो होला नि त।
एकदमै एकदमै सुरुमै हाम्रो एउटा अहिलेसम्म पनि आउने के छ भन्दाखेरि चाहिँ अरूको तुलनामा महँगो छ र अर्को चाहिँ स्मेल क्या। स्मेल किन भन्दाखेरि चाहिँ जस्तै अब रक्सी जस्तै हामीले गर्छौँ होइन, त्यो प्रक्रिया त त्यो छ नि त। सो रक्सीको अलिअलि स्मेल आउँछ अनि हल्का त्यो यसमा अब ढुसीको पनि काम हुन्छ नि त, ढुसीको पनि सो अलिअलि त्यो स्मेल चाहिँ आउँछ क्या, तर नेचुरल वेमा आउँछ। त्यसमा पनि कसैलाई मन परिरहेछ, कसैलाई चाहिँ होइन स्मेल चेन्ज गरौँ भन्ने खालको आउँछ। तर यदि हामीले स्मेल चेन्ज गऱ्यौँ भने चाहिँ अरू एड गर्नुपर्ने कन्डिसन आइरहेछ क्या। र अब चाहिँ हाम्रो एउटा फोकस के छ भन्दाखेरि चाहिँ जुन यो अहिले फुलहरू छन् होइन, जुन स्पाइसेसहरू छन्, त्यसबाट चाहिँ कसरी निकाल्ने भन्ने त्यो चाहिँ हाम्रो अहिले छ नै त्यो एउटा रिसर्च।
अहिले चाहिँ फलफुलहरूको बोक्राहरूबाट चाहिँ तपाईँहरूले निकालिराख्नु भएको छ।
हजुर हजुर हजुर।
अहिले यो प्रडक्ट जुन छ तपाईँको फुलबाट निकाल्नु भएको त्यो चाहिँ
खाने हिसाबले चाहिँ यसको चिया एकदमै राम्रो पनि हुन्छ होइन। र हामीले चाहिँ यो बायोइन्जाइम जुन फेस वासहरूमा होइन एन्टिब्याक्टेरियलको रूपमा चाहिँ युज गर्छौँ। च्यालेन्जेसकै कुरा गर्नुपर्दाखेरि चाहिँ होइन, अब बनाउने क्रममा चाहिँ धेरै च्यालेन्जेस भए। जस्तै अब हाम्रो फलफुलको बोक्राहरू नै लिएर आउनुपर्ने हुन्छ, त्यो फलफुलको बोक्राहरू पनि अब सेफ तरिकाबाट लिएर आउनुपर्ने हुन्छ क्या। त्यो सेफ तरिकाबाट लिएर आएनौँ अथवा त्यो एकदमै नराम्रो पऱ्यो भने चाहिँ पुरै त्यो ब्याच नै बिग्रिदिन्छ। त्यही भएर हामी एकदमै सेफ तरिकाबाट लिएर आएर त्यसलाई सेनिटाइज गरेर डिप फ्रिजरहरूमा राखेर होइन पुरै प्रोसेसका साथ चाहिँ हामी बनाउँछौँ। र अब बनाइसकेपछि एउटा प्रडक्टको रूपमा चाहिँ आयो होइन, तर प्रडक्ट्सको रूपमा आइसकेपछि एउटा अर्को च्यालेन्ज कस्तो भइदियो भन्दाखेरि चाहिँ तपाईँको प्रडक्ट चाहिँ एकदमै एक्सपेन्सिभ छ, बास्नामा चाहिँ एकदमै ख्याल गर्नु, किन भन्दा अहिलेको जेनजी बच्चाहरूले चाहिँ एकदमै त्यो बास्ना हेर्छन् है भन्दाखेरि जुन ठाउँमा जाउँ होइन त्यो स्मेल किन्दाखेरि चाहिँ त्यो बास्ना नै लिनुहुन्छ क्या। लिँदाखेरि चाहिँ यो कस्तो रक्सी रक्सी गनाउँछ भन्ने खालको पनि भन्नुहुन्छ क्या। यस्तो प्रडक्टलाई चाहिँ एक्सेप्टेन्स चाहिँ अलिक कम नै रहेछ, किन भन्दाखेरि विशेष त यसले स्लोली काम गर्छ, आजको आज नै काम गर्दैन। अनि त्यो पाटोमा चाहिँ हामी अलिकति ब्याक भइरहेछौँ क्या।
सम्भव छ भन्ने शब्द तपाईँको जीवन र तपाईँको यो यात्रा जर्नीसँग चाहिँ कसरी जोडिन्छ?
अब सम्भव छ नै होइन, किन भन्दाखेरि चाहिँ म एउटा त्यसको ज्वलन्त उदाहरण नै हो आफूलाई भनेर मान्छु होइन। किन भन्दाखेरि चाहिँ जस्तै मैले अब सायद त्यो वेमा मैले नसोचिकन म केही गर्छु भनेर नलागेको भए म अहिले चाहिँ अब जे भए पनि केही म गरेर हेरौँ न भन्ने खालको त्यो पाटोमै पुगेर सायद मैले आफ्नो जीवन गुमाइसकेको हुन्थेँ होइन। सो त्यो पोसिबल छ है भन्ने एउटा कुराले नै एउटा हिट गर्यो र अहिलेसम्म चाहिँ अब बाँचिरहेको छु, त्यो नै एउटा अचिभमेन्ट हो भन्ने खालको मलाई फिल हुन्छ।
के सन्देश दिन चाहनुहुन्छ?
जीवनमा धेरै च्यालेन्जेसहरू आउँछ, होपलेस नभइदिनु होइन। मोटिभेट भनेको आफैले आफैलाई चाहिँ बढी सेल्फ मोटिभेट गरेर चाहिँ अगाडि बढ्नुहोस्।
फेलियर्सहरूबाट हरेक टाइम सिक्दै अगाडि जानुहोस्।
दर्शकवृन्द, हामी अहिले आइपुगेका छौँ सकल बायो एन्जाइमको चाहिँ यो प्याकेजिङ फ्याक्ट्रीमा र यो प्याकेजिङ फ्याक्ट्रीमा कसरी उहाँहरूले उत्पादन गर्नुभएका उत्पादनहरू चाहिँ प्याकेज हुन्छन्, त्यसको बजारीकरणका लागि लेबलिङ हुन्छन्, त्यो कुराकानीहरू गर्नका लागि चाहिँ यसको अर्को संस्थापक सुजाता श्रेष्ठसँग हामी कुराकानी गर्छौँ। यो फ्याक्ट्रीमा तपाईँहरूले चाहिँ के के गर्नुहुन्छ, के के कामहरू हुन्छ यहाँ?
यहाँ चाहिँ त्यो बनिसकेको बायो इन्जाइम र बायो इन्जाइम यता लिएर आउँछौँ। त्यसपछि त्यसलाई डिफ्रेन्ट टाइप्स अफ प्रडक्टहरू, हाम्रो 6 लाइन प्रडक्ट छ अहिले, त्यो प्रडक्टहरूमा बायो इन्जाइम त्यसलाई चाहिने अरू इन्ग्रिडियन्टहरू एड गरेर हामी प्रडक्ट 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 बनाउँछौँ फरक फरक। अनि त्यसको लागि अब हामीसँग डिफ्रेन्ट अब लेबलिङहरू छ, बोतलिङहरू छ, त्यही अनुसार नै त्यसलाई यहाँ चाहिँ अब लेबलिङ र प्याकेजिङको काम चाहिँ यहाँ हुन्छ। अनि यहाँबाट चाहिँ हामी हाम्रो अफिसमा चाहिँ प्रडक्टहरू हामी डिस्प्याच गर्छौँ सेलको लागि चाहिँ।
त्यो 6वटा प्रडक्ट बाहेक पनि तपाईँहरूको यो बायो इन्जाइम चाहिँ तपाईँहरूले भनौँ न कृषि उत्पादनमा पनि तपाईँहरूले प्रयोग गरेको हामीले अहिले यही फ्याक्ट्रीमा, तपाईँहरूको अर्को फ्याक्ट्रीमा हामीले देखेका छौँ। त्यो कसरी के केमा युज गरिराख्नु भएको छ?
बायो इन्जाइमको बारेमा भन्नुपर्दा चाहिँ म्याजिक सोल्युसन जस्तै हो, किनकि यसको धेरै फाइदाहरू छ। एउटा फाइदा यो सरसफाइ गर्न मिल्छ केमिकल नराखिकन बायो इन्जाइमबाट, त्यो हामीले गरिरहेको काम भयो। त्यसबाहेक यो एग्रिकल्चरमा, खेतीमा पनि मिल्छ होइन, त्यसको लागि चाहिँ यसको मल भयो, यसको इन्सेक्टिसाइड्स, पेस्टिसाइड्सहरू बनाउन मिल्छ। अनि त्यो चाहिँ हामीले अहिले प्रडक्ट चाहिँ बनाएको छैनौँ, तर हाम्रो फ्याक्ट्रीको नजिकै जुन एउटा जग्गा छ त्यहाँ चाहिँ हामीले प्लान्टेसन गरेर हाम्रो यो फर्टिलाइजर लगायौँ, इन्सेक्टिसाइड्स, पेस्टिसाइड राखेर हामी चाहिँ रिसर्चहरू गरिरहेछौँ। अब त्यसमा आएको प्रडक्टहरू चाहिँ हामीले ल्याबमा पठाउनेहरू पनि तयारी गर्दैछौँ र केही समयपछि सबै यो राम्रो भएपछि, यसको गुड रिजल्ट आएपछि हामीले बिस्तारै हाम्रो एक्सपान्सनमा अब चाहिँ हामी एग्रिकल्चर सेटअपमा चाहिँ हामी बिस्तारै छिर्छौँ। हामीले जुन बायो इन्जाइम छ त्यो माटोहरूमा त्यत्तिकै राख्दै गयौँ र गर्दा गर्दाखेरि चाहिँ अब गरौँ न, यसमा ट्राई गरेर हेरौँ भनेर जुन पहिला हामीले रोप्दाखेरि नउम्रिने जुन धनियाँ छ त्यो धनियाँ एकदम राम्रो आएछ। त्यस्तै गरेर धान खेतीहरू, लसुन खेती, तोरी खेती र हामीलाई चाहिने सामानहरू हाम्रो प्रोडक्सनको लागि हिबिस्कसको फ्लावर, एलोभेरा फ्लावर, मेथीहरू पनि हामीले त्यही नै लगाएको छौँ अहिले।
तपाईँहरूले यो स्टार्ट गर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट त चाहिन्छ होला नि, त्यो इन्भेस्टमेन्ट कति गर्नुभएको थियो, त्यो इन्भेस्टमेन्ट कति सजिलै तपाईँहरूले गर्न सक्नुभयो र त्यो अहिलेको अवस्थासम्म आइपुग्दाखेरि चाहिँ कहाँनिर पुगेको छ?
हजुर म्याम। हामी डिफ्रेन्ट प्रोग्राम्सहरूमा गयौँ म्याम, यो इन्टरनेसनल प्रोग्राम्सहरूमा, अनि हाम्रो आइडिया भ्यालिड भएर चाहिँ हामीले चाहिँ केही यो प्राइज मनी पनि हामीले जित्यौँ।
त्यो अमाउन्ट कति थियो?
50,000 थियो। अनि त्यसमा चाहिँ हामीले हाम्रो पकेटबाट एड गर्दै हामीले काम सुरु गऱ्यौँ र यो स्केल अप गर्नको लागि अझ पैसा नपुगेर फेरि चाहिँ हामीले 7 लाख एकजनाको राखेर चाहिँ काम गऱ्यौँ।
21 लाख रुपियाँको तपाईँहरूको लगानी छ यसमा।
हजुर म्याम, हजुर हजुर।
अब बजारको कुरा गर्दाखेरि चाहिँ तपाईँले मार्केट हेरिराख्नु भएको छ, त्यो मार्केटमा पुग्दाखेरिका च्यालेन्जेसहरू चाहिँ तपाईँले के फेस गर्नुभएको छ?
सबभन्दा ठुलो च्यालेन्ज भनेको हाम्रो कस्टमरहरूले चाहिँ बायो इन्जाइम भनेर बुझ्नु नै भएको छैन र यसको फाइदाहरू बुझाउन हामीलाई अलिकति गाह्रो भइरहेछ। त्यसैले गर्दाखेरि चाहिँ अनि हामीहरूलाई सजिलो टर्मिनोलोजीहरू कसरी हुन्छ, अनि उहाँहरूलाई फ्रेन्डली सोसियल मिडियाहरूमा जान, एडहरू कसरी गर्ने, क्याम्पेनहरू के गर्ने, त्यो चाहिँ अहिले हामी काम गरिरहेछौँ। सो हाम्रो बिगेस्ट च्यालेन्ज भनेको नि अवेरनेस नै हो।
तपाईँहरूलाई जस्तो रिसर्च र ल्याबहरूको हुन्छ नि एभाइलेबिलिटी, उपलब्धता चाहिँ कति सहज छ तपाईँहरूलाई?
हजुर, नेपालको कन्टेक्स्टमा बायो इन्जाइममा गर्नु धेरै नै गाह्रो छ। जस्तो अब हामी सुरुमै गुणस्तर विभागमा पनि गएको थियौँ होइन, अनि उहाँहरूको चाहिँ जुन त्यो प्रोसेस छ एकदम धेरै लामो रहेछ। त्यसको लागि चाहिँ अब हामी बिस्तारै गर्न लागेको छौँ। अर्को भनेको हामीले चाहिँ सरकारी नै ल्याबहरू खोजिराखेको थियौँ यो इन्जाइम टेस्ट गर्न, तर उहाँहरूसँग इन्जाइमेटिक टेस्टको लागि जुन त्यो इक्विपमेन्टहरू चाहिन्छ, मसिन्सहरू, त्यो छैन रहेछ। त्यसैले हामी चाहिँ प्राइभेट ल्याबमा गयौँ र प्राइभेट ल्याबमा चाहिँ हामीले यसलाई चाहिने जस्तो इफिकेसी टेस्ट, यो त सरसफाइको सामान सफा गर्छ कि गर्दैन, इन्जाइमको कुरा गरिरहेछौँ, कुन कुन इन्जाइम छ, कुन कुन माइक्रोब्स छ भनेर चाहिँ सबै टेस्ट चाहिँ हामीले प्राइभेटमा गरेर त्यो भेरिफाई भएपछि अनि हामी यसरी मार्केटमा आएर चाहिँ सेल गर्न लागेको।
तपाईँले चाहिँ आगामी 5 वर्षमा आफ्नो यो सकल बायो इन्जाइम स्टार्टअपलाई चाहिँ कहाँ देख्नु भएको छ?
अबको 2 वर्ष जतिमा चाहिँ अब हामी नेपालमै होइन, काठमाडौँ फर्स्टमा काठमाडौँ हाम्रो प्लान छ। सो काठमाडौँमा अवेरनेस प्रोग्रामहरू काठमाडौँसम्म हामी कस्टमरमा जाने, त्यसपछि नेपाल र 5 इयर्ससम्म चाहिँ अनि नेपालको यो हाम्रो यो डेभलपमेन्ट चाहिँ मोस्टली युरोपियन कन्ट्रिजहरूमा जस्तो जर्मनीहरूमा यसको नेचुरल भनेर प्रडक्टहरूको चाहिँ डिमान्ड रहेछ। त्यसपछि बिस्तारै चाहिँ ग्लोबली पनि हाम्रो जाने चाहिँ प्लान छ।
सम्भव छ भन्ने कुरा चाहिँ तपाईँहरूको यो प्रयासमा कहाँनिर भनौँ न जोडिन्छ?
हामीहरू 3 जना को फाउन्डर्सहरू चाहिँ बिजनेस ब्याकग्राउन्ड पनि होइन, सो बिजनेसको एकदम डिटेल पनि थाहा छैन, तर एउटा हाम्रो एउटा प्यासन थियो इन्भाइरोमेन्टमा कन्ट्रिब्युट गर्ने, हेल्थलाई पनि राम्रो हुने काम गर्ने। सो त्यो गर्दाखेरि चाहिँ हामीहरूको चाहिँ थाहै नपाइकन एउटा गोल त थियो कहाँ पुग्ने भनेर थाहा थियो, तर बिचको बाटोहरू चाहिँ थाहा थिएन। तर गर्दा गर्दा गर्दाखेरि चाहिँ हामी 2 वर्षमा यति आएछौँ, तपाईँहरूसँग भेट्न पाएछौँ होइन, त्यसैले हो सम्भव छ जस्तो चाहिँ हामीलाई लाग्छ।
यो पुरा प्रोजेक्टको मोटो मुटु के हो?
हजुर, हाम्रो चाहिँ सर्टमा भन्दाखेरि for the people and the planet पनि भन्छौँ, किनकि काम गरेको हेर्दा जस्ट तपाईँले स्याम्पू मात्र युज गरेको, ह्यान्डवास मात्र युज गरेको देख्नुहुन्छ, तर यसको रिजल्ट भनेको तपाईँले युज गर्न अगाडि यो सामान कसरी बनिराखेको छ त्यो इम्पोर्टेन्ट छ। किनकि हामीले खेर गइरहेको बोक्राहरू ल्याएको छौँ, वेस्ट कम गरिराखेको छौँ, क्लाइमेट चेन्जमा कन्ट्रिब्युट गरिराखेको छौँ। अहिले सानै छ त्यो, तर जब हाम्रो स्केल अप हुँदै जान्छ यो कन्ट्रिब्युसन पनि ठुलो हुन्छ। अर्को कुरा भनेको प्रडक्ट बनिसकेपछि जुन हेल्थमा हुने इम्प्याक्ट, जुन चाहिँ तपाईँलाई हामी थाहा नभइकनै हामीहरूको बोतलहरूमा धेरै केमिकलहरू युज भइरहेछ, त्यो केमिकल चाहिँ तपाईँले चलाउनु परेन। सो लङ रनमा तपाईँको हेल्थ, तपाईँको फ्यामिलीको हेल्थ, बच्चाको हेल्थ राम्रो हुने भयो। वाटर रिमिडिएसन, वाटरलाई राम्रो गर्न, सोइललाई राम्रो गर्न, जुन अब हाम्रो फ्याक्ट्रीमा तपाईँले हाम्रो सानो हाम्रो बारी पनि देख्नुभयो, त्यहाँ हामीले हाम्रो बायोइन्जाइमहरू एप्लिकेसन, फर्टिलाइजर, पेस्टिसाइड्स, इन्सेक्टिसाइड्स हामीले एक्सपेरिमेन्ट गऱ्यौँ र त्यो अहिले बिस्तारै त्यसले पोजिटिभ रिजल्ट पनि देखाउँदैछ।
के सन्देश दिन चाहनुहुन्छ तपाईँले?
हाम्रो प्रडक्ट भनेको हामीले हामीलाई मात्र सोचेको होइनौँ कि हाम्रो वरिपरि धेरै आँखाले देख्ने नदेख्ने कुरा, living beings, non living beings धेरै कुराहरू छ र हाम्रो सानो सानो एक्टिभिटीहरूले असर गरिराखेको हुन्छ होइन। हेर्दा सानो बायोइन्जाइम मात्र युज गरेको जस्तो देखिन्छ, तर यसको सबै हाम्रो वरिपरि लिभिङ थिङ, नन लिभिङ थिङमा फाइदै फाइदा छ। त्यसैले हामी पनि हेल्दी हौँ, हामी बस्ने यो एउटा मात्रै अर्थ, हाम्रो पृथ्वी, यसलाई पनि हेल्दी बनाऊँ।
एउटा व्यक्तिको व्यक्तिगत पीडाबाट सुरु भएको यो यात्रा अहिले सामूहिक समाधानको यात्रातर्फ अगाडि बढेको छ। स्पष्ट दृष्टिकोण, वैज्ञानिक सोच र दृढ इच्छा शक्ति भयो भनेदेखि सामूहिक समाधानतर्फ अगाडि बढ्न सकिन्छ भन्ने दृष्टान्त आजको सम्भव छमा हामीले देखायौँ। अर्को साता फेरि अर्को सम्भव भएका कथाहरू लिएर आउने नै छौँ। फेरि भेटौँला। नमस्कार।